गते शुक्रबार आफ्नो विगतदेखिको स्थापित परम्परालाई निरन्तरता दिँदै हेटौडा जेसिसले वर्तमान विश्व समुदायकै चासो र सरोकारको विषयलाई टपक्क टिपेर आजको शीर्षकको रूपमा छनौट गरी मलाई सहभागिताको अवसर जुटाइदिनु भएकोमा आयोजक संस्थालाई म मुस्कान बस्यालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हार्दिक कृतज्ञता तथा आभार प्रकट गर्न चाहन्छु। उपस्थित सम्पूर्ण मनहरूमा सादर नमस्कार तथा अभिवादन। वक्तृत्व कला प्रतियोगिताका सभानायकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि महानुभावहरू, समादरणीय निर्णायक मण्डल, समय सूचकज्यू, जेसिस कर्मी सामाजिक अभियन्ताहरू, मेरा प्रतिस्पर्धी प्रतियोगीहरू एवं यस कार्यक्रममा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहभागिता जनाइरहनुभएका श्रद्धेय सम्पूर्ण महानुभावहरू। सभापति महोदय, वक्तृत्व कलाको विषयवस्तु प्रवेशसँगै आफ्नो वक्तृत्व पस्कने क्रममा आजको शीर्षकले माग गरेको तथ्य एवं विषयवस्तुप्रति यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। शीर्षक कृत्रिम बौद्धिकता र हाम्रो भविष्य भन्ने विषयवस्तुले एकमुष्ट रूपमा कृत्रिम बौद्धिकताले मानव जाति, मानव सभ्यता, मानवको जीवनशैली, चिन्तन, व्यवहार लगायतका मानव जीवन र जगतका तमाम आयामहरूमा भविष्यमा के कस्तो प्रभाव पार्न सक्छ त भन्ने तार्किक अभिव्यक्तिको अपेक्षा गरेको छ भन्ने बुझाइ राख्दै सोही शीर्षकको परिधिभित्र केन्द्रीकृत हुँदै विषय प्रवेशका लागि सभानायक महोदयसँग अनुमतिको आग्रह गर्दै मेरो वक्तृत्व पस्कन चाहन्छु। धन्यवाद। मानिसको दिमागले नै बनाएको मानव सिर्जित तर प्राकृतिक रूपमा बौद्धिक नभएको मेसिन, औजार, उपकरण, विद्युतीय यन्त्र नै कृत्रिम बौद्धिकता हो भने त्यसले हाम्रो भविष्यको शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, यातायात, सञ्चार, प्रविधि हरेक क्षेत्रलाई अझ उन्नत, अझ परिष्कृत, अझ द्रुत र अझ विश्वसनीय बनाउनेछ भन्ने कुरामा कुनै शङ्का छैन महोदय। हो, सदुपयोग र नियन्त्रण गर्न सक्यो भने त्यो इमान्दार नोकर बनेर मानव जातिको सेवा गर्ला, तर मालिक भइदियो भने, मान्छेलाई नै कृत्रिम बौद्धिकताले नियन्त्रणमा लिग्यो भने, मानिसको आदेश र निर्देशनलाई the terminator र the matrix मुभीमा देखाए जस्तै अपज्ञा गर्यो भने हेरौँ त हाम्रो कहाली लाग्दो भविष्य। हो, आशावादी हुनुपर्छ। मान्छेको आविष्कारमा मान्छेकै नियन्त्रण छ भन्ने विश्वास राख्नुपर्छ। यत्रो प्रगति गर्न सक्ने मानव जातिले जाबो एआईलाई सजिलै नियन्त्रण गर्न सक्छ भन्ने विश्वास राख्नुपर्छ भन्ने तर्क र विचारहरू विश्वव्यापी रूपमा आइरहेका छन्। तर मूल सवाल के हो भने महोदय, शिक्षा, स्वास्थ्य र उद्योगमा कृत्रिम बौद्धिकताको एकछत्र राजले गर्दा सिर्जित मानव बेरोजगारको व्यवस्था कसले र कसरी गर्ने? सवाल के हो भने अहिले नै ढोका बन्द गरेर एक्लै मोबाइलमा बरबराउने, भिडियो गेममा झुन्डिने, घरकासँग खासै नबोल्ने, पाहुना आयो कि कोठा पस्ने, अनि आनी बानीमा अनि आचरणमा महोदय रिसाहा अव्यवहारिक एकलकाटे बन्दै गएका बालबालिका र किशोर पुस्ताको सृजनशीलता र न्युरोनको विकासको गतिमा ह्रास कृत्रिम बौद्धिकताले ल्याउँदैछ। अनि नतिजा सिक्ने र जिज्ञासा हुने गुण हराउँदै जानेछ। अब कल्पना गरौँ त भविष्यको, यस्ता एकलकाटे मन्दबुद्धिसहित सृजनशीलता हराउँदै गएका हालका बालबालिका र किशोरबाट भविष्यमा आफ्नो अस्तित्वको रक्षा गर्लान् त भन्ने तथ्यमा तपाईँ र मैले कति विश्वास गर्ने? हो महोदय, भविष्यको जटिलता यही छ, भविष्यको मानव अस्तित्व यही छ जुन कृत्रिम बौद्धिकताको उपयोगसँग जोडिएको छ। झट्ट मेरा कुरा सुनिरहँदा आदरणीय निर्णायक मण्डललाई लाग्न सक्ला यी नानी त अघोरै कृत्रिम बौद्धिकताको विरोधी रहेछन्। तर त्यसो होइन निर्णायक मण्डल, म प्रविधिको विरोधी होइन, म नवीन आविष्कारको विरोधी होइन, म बुद्धि र ज्ञान मार्फत हुने नवीन प्रवर्तनको विरोधी होइन। तर मेरो स्पष्ट र अडिग मान्यता के हो भने कृत्रिम बौद्धिकताको नाममा बनाइने यन्त्र मानवले भविष्यमा हामी प्राकृतिक मानवको पहिचान र परिचय निमिट्याउन नपारोस्, ताकि आफू ताक्छ बुढो बन्चरो ताक्छ बुढो भन्ने उखान हाम्रो भविष्यको मानव समाजमा चरितार्थ नहोस् भन्ने शुभेच्छा हो, चाहना हो र समुन्नत भविष्यसहितको कामना पनि हो। सभापति महोदय, आजको शीर्षक अत्यन्तै समय सापेक्ष छ, किनभने कृत्रिम बौद्धिकताको बारेमा गन्थन मन्थन गर्ने उचित समय नै यही हो। भविष्यका लागि अहिले नसोचे कहिले सोच्ने, भावी पुस्ताका लागि हामीले नसोचे कसले सोच्ने? एकातिर कृत्रिम बौद्धिकताको प्रयोगबाट सिर्जित प्रदूषणले जलवायु परिवर्तन, हरित गृह प्रभावको मार त खेपिरहेका छौँ। अर्कोतिर कृत्रिम बौद्धिकता जन्य प्रविधिको चुनौती दिन प्रतिदिन बढ्दैछ। यस्तो अवस्थामा महोदय, सोफिया जस्तो रोबोट बनायो र त्यसलाई हाम्रो प्राकृतिक बौद्धिकताले नियन्त्रण गर्न सक्यो भने त ठिकै छ, तर सोफिया जस्तो रोबोटको आफ्नै बौद्धिकता चल्न लाग्यो भने भविष्यमा हाम्रो सफाया हुने निश्चित छ। भविष्यमा सुखका लागि कृत्रिम बौद्धिकता मार्फत मेसिन त बनाउला, तर त्यसले सुख नखोसोस् अनि दुःख नजन्माओस्। कृत्रिम बौद्धिकता मार्फत चन्द्रलोक र मङ्गलमा बसाइ त सराउला, तर त्यो बसाइ सराइले मानवीयता नमारोस्। कृत्रिम बौद्धिकता मार्फत अणु उत्पादन गरिन्छ ऊर्जाका लागि, तर त्यो आतङ्ककारीको हातमा नपरोस्। कृत्रिम बौद्धिकताले भौतिक सुविधा मार्फत जीवनलाई छिटो छरितो र सजिलो बनाएको छ, तर त्यही भौतिक सुविधा गलाको पासो नबनोस्। बस, हाम्रो चाहना यही हो महोदय। अनि बल्ल हाम्रो भविष्य सुरक्षित, शान्त र मानव कल्याण निर्देशित बन्नेछ भन्नेमा सायदै कसैको विमति रहला र? निष्कर्षमा यस्तो गहन विषयलाई 420 सेकेन्डको समय पाबन्दीभित्र त कति नै समेट्न सकिएला र? तापनि मेरो वक्तृतालाई बिट मार्दै गर्दा म के अनुरोध गर्न चाहन्छु भने हाम्रो भविष्यको भविष्य धेरै हदसम्म कृत्रिम बौद्धिकतामा निर्भर रहने निश्चित प्राय छ।